आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। जसले हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियो हेर्ने गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जसले सब्सक्राइब नगरिकन हाम्रो भिडियो हेर्नुभएको छ हजुरहरूलाई पनि सब्सक्राइब गरेर जोडिन अनुरोध गर्दै आजको विषयवस्तुतर्फ जाउँ। उहाँ फ्रेममा देखिराख्नु भएको छ, उहाँ 24 वर्षीय व्यक्ति हुनुहुन्छ। उहाँसँगको आज कुराकानी चाहिँ के विषयमा भन्नुहुन्छ भने उहाँ चाहिँ अब कुनै कारणवश, अब कारण उहाँबाटै जानकारी लिउँला। अहिले कुनै कारणवश उहाँ चाहिँ 5 पटकसम्म चाहिँ सुसाइड गर्ने कोसिस गर्नुभयो र पनि उहाँ सफल हुनु भएन। त्यही सेरोफेरोमा रहेर के कारणले चाहिँ 5 पटक सुसाइड गर्न खोज्नुभयो, के कारण छ, रहस्य के हो, बाँकी कुरा अब हामी ढिला नगरिकन उहाँबाटै बुझ्नेछौँ भन्दै अब उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँले 5 पटक चाहिँ सुसाइड गर्ने कोसिस गरे तर पनि सफल भइनँ भनेर भनिरहँदाखेरि अब त्यो कारण पनि त जान्न मन लाग्छ, के कारण थियो 5 पटक चाहिँ सुसाइड गर्नै पर्ने? अब यो सानो कलिलो उमेरमा तपाईँलाई के समस्याले चाहिँ त्यो बाध्य बनायो?
हजुर, यो कारण र बाध्यता भन्दाखेरि चाहिँ अब मेरो यो कपीभित्र छ होइन, मैले चाहिँ हजुर
ए यो कपी सुसाईट नाेट नै हो के हो यो?
हजुर यो सुसाइड सम्बन्धी भनौँ न, अब मैले गर्न खोजेको क्षेत्रमा चाहिँ क्षेत्र सम्बन्धी पनि यही कपीमा छ।
ए
अनि सुसाइड भनौँ न त्यो तिथिमितिहरू पनि यही कपीभित्र छ भनौँ न।
हजुर, के छ कारणहरू, के भयो, कसरी यो बताइदिनुहोस् त।
हजुर, मेरो मुख्य कारण भनेको मेरो चाहिँ सानैदेखि भनौँ न, सानै बच्चादेखि नै मेरो चाहिँ एउटा ऊ थियो, सोचाइ थियो कि नेपाल सरकारको जागिर खाएर चाहिँ मेरो देशलाई मात्र नभइकन मेरो घर परिवार फ्यामिलीलाई पनि भनौँ न अलि राम्रो स्तरको उच्च हाई लेभलमा राख्नको लागि चाहिँ मैले सानैदेखि भनौँ न सरकारी जागिर खाने योजना बनाएको थिएँ। अब त्यो योजनाको साथसाथै भनौँ न मैले 3 पटक लोकसेवा आयोगको परीक्षा दिँदा पनि सफल नभइसकेपछि चाहिँ मैले 5 पटकसम्म भनौँ न सुसाइडको योजना बनाए पनि सुसाइड गर्ने तयारी पनि पुरा भयो। तर पुरा भइसकेपछि त पाँचौँ पटकसम्म पनि भनौँ न मेरो ज्यान भनौँ न अब त्यो सास कुन गाउँतिर भन्छ नि, त्यो सास रहन्जेल अब त्यो भन्ने चलन छ।
काल नआएपछि काल नआएसम्म मर्दैन भन्ने जस्तो भयो।
अब हजुर काल हजुर हजुर
3 पटकको लोकसेवा आयोगमा चाहिँ तपाईँले जाँच दिँदाखेरि फेल हुनुको नतिजा, नाम ननिस्किनुको नतिजा 5 पटक सुसाइड गर्ने प्रयास गर्नुभयो।
हजुर हजुर
सुसाइड कसरी कसरी प्रयास गर्नुभयो? यो खास कपीमा पनि सुसाईट नाेट पनि छ।
हजुर देख्न सक्नुहुन्छ तपाईँले यहाँ अब पुरै पाना भरि छ होइन।
ओहो, पढेर सुनाउनु मिल्छ भने मिल्नेसम्म सुनाइदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
सुसाईट नाेट भनेको अब हजुर अब यो सुसाईट नाेट चाहिँ अब मेरो भनौँ न त्यही लोकसेवा आयोगमा चाहिँ 3 पटक भनौँ 3 पटक इक्जाम दिँदा पनि पास हुन नसकिसकेपछिको अवस्थामा चाहिँ मैले यो लेखेको हो होइन। अब यसमा मैले सुसाइड भनौँ न अब मैले 2 पटक 3 पटक खोलामा हाम फालेँ, अनि एक पटक आँपको रुखमा झुन्डेँ, एक पटक चाहिँ फ्यान हुन्छ नि सिलिङको फ्यानमा झुन्डिने प्रयास गरेँ झुन्ने।
हजुर, सिलिङ फ्यान 3 पटक खोलामा हाम फाल्नुभयो, एक पटक आँपको रुखमा झुन्डिनु भयो,
हजुर हजुर त्यसको म हजुर हजुर त्यसको तिथिमिति म यहाँ उल्लेख गर्दैछु, देख्न सक्नुहुन्छ तपाईँले होइन।
त्यो तिथिमितिसहित
हजुर 2080 साल होइन,
80 साल,
पौष महिनाको 20 गते मेरो पहिलो सुसाइड चाहिँ खोलामा, ठुलो हजुर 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 खोलामा।
2080 साल पौष 20 गते चाहिँ
त्यो दिनको मेरो
खोलामा के गरेर चाहिँ सुसाइड गर्न खोज्नुभयो, जीवन त्याग गर्न खोज्नुभयो, जीवन फाल्न खोज्नुभयो?
के कारण भन्दा पनि अब मेरो पहिलो सुसाइड यस प्रकारको छ। म चाहिँ बिहानै भनौँ न बिहानै करिब झिसमिसे उज्यालो नहुँदै भनौँ न कोही घरमा कोही पनि उठिसकेको अवस्था थिएन। म चाँडै उठिसकेपछि भनौँ न मेरो दिमागमा अब त्यही अब भनौँ न चिन्ता लागिरहेको छ। अब त्यो 3 पटकसम्म इक्जाम दिँदा पनि फेल भइसकेपछि अवस्थामा चाहिँ मैले बिहानै भनौँ न एक दिन 2080 साल पौष 20 गते बिहान करिब भन्नाले बिहानको झिसमिसे भनौँ न, उज्यालो नहुँदै म खोलामा हाम फाल्न भनेर म घरबाट निस्किएँ। निस्किसकेपछि म करिब 1-1.5 घन्टाको दूरी हिँडेर चाहिँ म खोलामा भनौँ न खोलामा पुगेँ। पुगिसकेपछि म त्यहाँ हाम फालेँ। हाम फालिसकेपछि अब त्यहाँ भनौँ न खोलै ठुलो छ कि, त्यहाँ खोला ठुलो छ होइन। अब मेरो त अब त्यो हुन्छ नि, अब त्यो पानीको सतहभन्दा वस्तुको सतह चाहिँ बढी भयो कम भयो भने चाहिँ पानीमा तैरिन्छ भने त्यही अनुसार म ठुलो भुमरी परेको खोलामा हाम फालेँ। त्यहाँ हाम फालिसकेपछि मलाई 2-3 पटक तलमाथि भुमरी तलमाथि तलमाथि गर्दै मलाई पानीको छालले भनौँ न खोलाको छालले बगरमा लगेर छाडिदियो। छाडिदिइसकेपछि अब मैले मेरो पहिलो प्रयास त्यहाँ असफल भयो भनौँ न।
ए तपाईँ भुमारी परेको ठाउँमा हाम फाल्दा पनि भुमरीले चाहिँ तपाईँलाई बाहिर
हजुर, बाहिर फाल्यो त्यो।
पानीको छालले तपाईँलाई बगरमा फालिदियो।
हजुर, त्यो फालिदियो। फालिदिइसकेपछि मेरो पहिलो भनौँ न पहिलो सुसाइड त्यहाँबाट सफल हुन नसकिसकेपछि म घर फर्किएँ। घर फर्किसकेपछि म अब 2000 त्यही साल 2080 माघको 25 गते म घरको भन्दा घरभन्दा केही तल आधी घन्टाको दुरीमा जङ्गल भनौँ न, जङ्गलको एउटा ठुलो आँपको रुखमा झुन्डिएँ। झुन्डिने प्रयास गरेको थिएँ। डोरी जुन मैले झुन्डिने डोरी चाहिँ भनौँ न रुखको आँपको हाँगामा झुन्डाएर म भनौँ न मेरो घाँटी गलापासा लगाइसकेको थिएँ। बाइचान्स त्यो रुखको हाँगा चाहिँ भाँचिएर भनौँ न मेरो,
ए आँपको रुखको हाँगा चाहिँ हाँगै भाँचिएर त्यो पनि सफल हुनु भएन,
हजुर हजुर, त्यो पनि सफल भएन। त्यो
तलै खस्नुभयो हाँगासहित,
रुखको हाँगासहित म तल खसेँ र मेरो हात पनि भाँचिएको थियो। हात भाँचिसकेपछि
हात फ्र्याक्चर भइसकेपछि फेरि चढ्नु सक्नु भएन होला।
हजुर केही समयपछि भनौँ न बिसो एक महिना लगभग एक महिनापछि मेरो बिसो भयो। बिसो भइसकेपछि मैले फेरि प्रयास गरेँ। अब मेरो दिमागमा त त्यही सोचिरहन्छ नि त, अब चिन्ता छ मनमा होइन, त्यही सोचिरह। अब त्यही अब भनौँ न 2000 अब 80 सालकै फागुन महिनाको 30 गते फागुनको 30 गते म गाउँदेखि सहर आएँ। सहर आइसकेपछि एउटा साथीलाई भेट्न गएँ। साथीलाई भेटिसकेपछि चाहिँ म साथीको रुममा गएँ भनौँ न। रुममा गइसकेपछि चाहिँ साथीलाई भने मैले यस्तो यस्तो छ भनेर। अनि साथी अब म लगभग 2-3 बजीतिर साथीको रुममा पुगेको थिएँ होला। म पुगिसकेपछि साथीले खाजा खाऊँ भनेर चाहिँ भन्यो। अनि साथी खाजा लिन गयो। गइसके पश्चात म त्यो साथीको रुमको फ्यान रहेछ, फ्यान सिलिङ फ्यान भनौँ न, त्यसमा झुन्डिएँ। झुन्डिसकेपछि त्यो
यो साथीको रुममै तपाईँ झुन्डिदिनु भयो सिलिङ फ्यानमा,
हजुर झुन्डिएँ। झुन्डिसकेपछि त्यो फ्यान अटोमेटिक भनौँ न तल झऱ्यो, डोरीसहित भनौँ न। डोरीसहित झरिसकेपछि मेरो त्यो तेस्रो सुसाइड पनि असफल भयो। त्यो भइसके
तेस्रोचोटि पनि तपाईँ सफल हुनु भएन।
भएन। त्यो पनि असफल भइसकेपछि म फेरि केही दिन सहरमा बसेर फेरि गाउँ फर्किएँ। गाउँ फर्किसकेपछि मेरो दिमागमा त अब त्यो कुरा खेलिरहेको नि त, त्यो खेलिरहेको छ।
जसरी हुन्छ मर्नै पर्छ भन्ने तपाईँलाई लाग्यो।
हजुर, मेरो दिमागमा त्यही मात्र सोचिरहेको छ। गाउँ फर्किएँ लगतै म फेरि खोलामा भनौँ न त्यही पहिल्यैको खोलामा हाम फाल्न गएँ। त्यहाँ हाम फाल्न गइसकेपछि फेरि पनि मलाई त्यही पहिलेको अवस्था जस्तो भयो। त्यहाँ हाम फालिसकेपछि मलाई 2-3 पटक डुबाउने उतार्ने डुबाउने गर्दा गर्दै त्यो खोलाको छालले चाहिँ मलाई पाखामा लगिदियो। त्यो लगिदिए पश्चात म फेरि घर फर्किएर घर आएँ भनौँ न।
ए खोलामा फेरि पहिलेकै घटना दोहोरियो, तपाईँ सफल हुनु भएन।
हजुर, भएन। त्यो फर्किसकेपछि चाहिँ अब मेरो दिमागले सोच्यो कि अब यहाँ सम्भव छैन भनिसकेपछि म फेरि फर्किएँ, घर फर्किएँ। घर फर्किसकेपछि म चाहिँ फेरि झुन्डिने प्रयास गरेँ। प्रयास गरिसकेपछि फेरि भएन। त्यो नभइसकेपछि अब मेरो दिमागले सोच्यो कि अब यो मेरो अन्तिम विकल्प नै यो सुसाइड होइन भनेर चाहिँ मैले मेरो दिमागमा सोच आयो। आइसकेपछि मैले अब त्यो भनौँ न 5 पटकसम्म असफल भइसकेपछि म त्यस्तो सुसाइड गर्नतिर लागिनँ र मेरो दिमागले पोजिटिभ भनौँ न सोचाइतिर लग्यो।
ए त्यसपछि तपाईँ अब आफसे आफ
त्यही। हजुर
पोजिटिभ माइन्ड लिएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। अहिले हाल के गर्दै हुनुहुन्छ?
हजुर। अहिले ब्याच पढ्दैछु भनौँ न, पढ्दै काम गर्दै।
अहिले पढ्दै काम पनि गर्दै हुनुहुन्छ।
हजुर
अनि अब तपाईँलाई त यो घटनाले चाहिँ अब एकदम जिन्दगीमा चोट दिएछ। अब लोकसेवामा नाम ननिस्किनु त्यति ठुलो कुरा त होइन, तपाईँ जस्तो अरू पनि सयौँ हजारौँ व्यक्तिहरूको चाहिँ नाम ननिस्किएको हुनसक्छ। तपाईँ त अब जीवनदेखि हारेरै सुसाइडको बाटो रोज्नु भएको थियो।
हजुर, मेरो अन्तिम विकल्प नै यही हो भनेर चाहिँ मैले अब यो बाटो अपनाएको थिएँ। अब मेरो दिमागमा अब फेरि अब भनौँ न सोच्दै जाँदा अब त्यो 5 पटकसम्म मेरो भनौँ न अन्त्य नभइसकेपछि मैले चाहिँ त्यो प्रयास गरेको, अब त्यो सोचाइ गयो भनौँ न।
अब नेपालमा यस्तो आत्महत्या गर्नेहरूको सङ्ख्याहरू दिनादिन बढ्दै गइरहेको छ। अब यस्तो गतिविधिहरू रोकथाम गर्नको लागि चाहिँ तपाईँको सुझाव चाहिँ के रहन्छ त? तपाईँ आफू पनि यो कोसिस गरिरहनु भएको व्यक्ति भएको नाताले मैले सोध्दैछु तपाईँलाई, यसको अन्त्य गर्नको लागि चाहिँ के कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई आफ्नो जीवनमा आइपरेका समस्या नै आफ्नो जीवन फाल्नु नै त्यो समस्याको हल होइन। अब त्यसलाई चाहिँ आफूले अथवा आफ्नो जीवनमा के भनौँ न के आपत आइलागेको छ त्यसको के भन्छ अरे अब भनौँ न चिर्दै अब त्यसलाई समस्याको समाधान गर्दै हजुर लैजाँदै।
हटेर हटेर होइन, डटेर चाहिँ समाधानसँग चाहिँ लड्नुपर्छ, जुत्न सिक्नुपर्छ भन्ने नै तपाईँको सन्देश।
हजुर हजुर।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई हामी बिदा चाहन्छौँ।
हस् त, नमस्ते।
हस्, धन्यवाद।